आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल चैत्र 1 गते आइतबार, मार्च 15 तारिक 2026, चैत कृष्ण एकादशी तिथि, साथै आज पाप मोचनी एकादशी व्रत पनि मनाइँदैछ र मीन संक्रान्ति साथै विश्व उपभोक्ता अधिकार दिवस मनाइँदैछ। सुरुमा आजका मुख्य हेडलाइन्सहरू। दलहरूले समानुपातिक तर्फका आफ्ना उम्मेद्वारहरू टुङ्गो लगाउँदै एमाले समानुपातिकमा 16 जना उम्मेद्वारको नाम टुङ्ग्यायो। समानुपातिक उम्मेद्वार चयन र विधान संशोधनका लागि रासोपाको सचिवालय बैठक बस्दै श्रम संस्कृति पार्टीले टुङ्ग्यायो समानुपातिक सांसदका 4 नाम। कंग्रेस सभापति गगन थापालाई राजीनामा नदिन 30 भन्दा बढी नेताको सुझाव। कंग्रेसका नेता डाक्टर चन्द्र भण्डारी भन्नुहुन्छ, पराजयले झगडा होइन, समीक्षा माग्दछ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा र नेतृत्व परिवर्तनको च्याप्टर क्लोज भइसकेको एमालेका सचिव महेश बस्नेतको उद्घोष। उनले भने एमालेमा नेतृत्व परिवर्तन हुँदैन। नेपाल फर्कन चाहने कतारका नेपालीलाई आवेदन दिन दूतावासको विशेष अनुरोध। प्रतिनिधि सभा सदस्य निर्वाचनमा 4.7% मत बदर भयो। कलाकार दीपक राज गिरीको व्यङ्ग्य, मतदाताको रूपमा मेरो चुनावी खर्च 25,000 भयो। बजारमा ग्यासको अभाव, आयात भने नियमित। ग्यास वितरण पारदर्शी बनाउन आयल निगमको निर्देशन, दैनिक बिहान 10 बजेसम्म विवरण सार्वजनिक गर्नुपर्ने। पेट्रोलियम पदार्थको कालोबजारी गर्नेमाथि निगरानी गर्दै काठमाडौँ महानगर। ग्यास र इन्धन अभाव सृजना गर्ने क्रियाकलाप देखेमा तथ्यमा आधारित विवरण महानगरको हटलाइन नम्बर 1180मा टिपाउन सकिने व्यवस्था। देशभर खाना पकाउने एलपी ग्यासको अभाव भइरहेका बेला विराटनगर भन्सार कार्यालयबाट 2 दिनमा 3,45,783 किलो ग्यास नेपाल भित्रियो। साराजहाँदेखि काठमाडौँ र काठमाडौँ साराजहाँ उडान नियमित गरेको एयर अरेबियाको भनाई। मध्यपूर्वको द्वन्द्वप्रति सरकार सजग रहेको परराष्ट्र मन्त्री बालानन्द शर्माको भनाई। रेमिटेन्सको 10% मात्रै सामूहिक लगानी गर्न सके देशको मुहार फेरिने एनआरएन पूर्व अध्यक्ष राजेन्द्र कुमार शर्माको उद्घोष। नेपालको अर्थतन्त्र 100 बिलियन डलर बनाउन एनआरएनए को लगानी अपरिहार्य रहेको उपाध्यक्ष हेमराज ढकालको भनाई। जेनजी अभियन्ता रक्षा बमको प्रश्न, कार्की आयोगको प्रतिवेदन खोई, आयोगको प्रतिवेदन पूर्ण रूपमा सार्वजनिक गर्न माग। एमालेको कारबाहीपछि धनकुटाको सागुरी गढीकी उपाध्यक्ष राईले बुझाएको 11.5 लाखको नगदी रसिद यति बेला भाइरल। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत तुइन खोला पुल नजिकै पहिरो र ढुङ्गा खस्ने जोखिम बढेपछि रातिको समयमा पनि स्पष्ट देखिने गरी दुईवटा फ्लड लाइट जडान। पानी परेपछि उपत्यका सहित देशका विभिन्न ठाउँमा प्रदूषणको मात्रा थोरै घट्यो। केही क्षेत्रको हावा भने अझै पनि मानिसको लागि अस्वस्थ अवस्थामा। बागमती शुद्ध गर्न बृहत पशुपथ क्षेत्र पदयात्रा गरिने तयारी। ताप्लेजुङको कार्य सम्पादनमा सिरिजंगा गाउँपालिका पहिलो। इथानोल मिश्रित पेट्रोल प्रयोगमा ल्याउने नीति कार्यान्वयनमा। भारतबाट आयात हुने बिजुलीको महसुल 1.5% बढाउने सहमति। प्रति युनिट 8 रुपैयाँ 10 पैसा भारूमा खरिद गरिरहेको भारतीय बिजुली 17 चैतदेखि भने प्रति युनिट 8 रुपैयाँ 22 पैसा भारूको आयात गर्नुपर्ने बाध्यता। गहुँको समर्थन मूल्य तोक्न कृषि मन्त्रालयले उद्योग मन्त्रालयमा प्रस्ताव पठायो। इलामका बगानमा चियाको पहिलो टिपाई सुरु। इरानी आक्रमणका तस्बिर तथा भिडियो खिचेर सामाजिक सञ्जालमा नराख्न एनआरएनए युएई को आग्रह। मध्यपूर्वमा चलिरहेको युद्ध 15औं दिनमा झनै चर्किँदै तेलको संकट पनि बढ्दै। अमेरिकी राष्ट्रपति ट्रम्पको दावी, इरान सम्झौता चाहन्छ तर अब म स्वीकार गर्दिन। र पीएम कप छनौटमा काठमाडौँ जिल्ला 79 रनले विजयी। यी हुन् आजका प्रमुख हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। सब्सक्राइब गर्नका लागि भिडियोको तलपट्टि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकनमा थिच्नुहोला। साथै तपाई हाम्रो न्युजलाई सधैँ हेर्नुहुन्छ भने सधैँ र रेगुलर लेख्नुहोला। त्यसैगरी तपाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि, र यदि तपाई कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा बताउनुहोला। साथै तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेश तथा आफ्नो गाउँ ठाउँ सहरको नाम अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। अब लागौं पूरा समाचारतर्फ। दलहरू यति बेला समानुपातिक तर्फका उम्मेद्वार टुङ्गो लगाउन व्यस्त छन्। यस क्रममा एमाले समानुपातिक तर्फका 16 जना उम्मेद्वारको नाम टुङ्ग्याइसकेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पितृ शोक परेका कारण उपाध्यक्ष रामबहादुर थापाको अध्यक्षतामा बसेको बैठकले समानुपातिक उम्मेद्वारको टुङ्गो लगाउनका साथै विभिन्न शोक प्रस्तावहरू पनि पारित गरेको हो। पार्टी उपमहासचिव लेखराज भट्टले बैंकका निर्णयहरू सार्वजनिक गर्दै क्लस्टरका आधारमा 16 जनाको नाम निर्वाचन आयोगमा पठाउने निर्णय भएको जानकारी दिनुभयो। पार्टी उपमहासचिव लेखराज भट्टले बैठकका निर्णयहरू सार्वजनिक गर्दै क्लस्टरका आधारमा 16 जनाको नाम निर्वाचन आयोगमा पठाउने निर्णय भएको जानकारी दिनुभएको हो। आदिवासी जनजाति तर्फबाट भूमिका सुब्बा, गंगादेवी श्रेष्ठ, रामबहादुर थापा मगर, कुलभक्त शाक्य रहनु भएको छ। त्यसै खस आर्यतर्फ पद्मा अर्याल, टुकाभद्रा हमाल, गुरूप्रसाद बराल, पुष्पराज कणेल, यशोदा कुमारी बराल रहनु भएको छ। थारूतर्फ कृपा राणा हुनुहुन्छ भने दलिततर्फ विष्णुमाया विक र निता घतानी हुनुहुन्छ। त्यस्तै मधेसीतर्फ रिङ्गला यादव, यशोदा कुमारी र चन्द्रेश्वर मण्डल रहनु भएको छ। मुस्लिमतर्फ सजिदा सिद्दिकी रहनु भएको उपमहासचिव भट्टले बताउनुभयो। बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीका 97 वर्षीय बुबाको 29 गते बिहान भएको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पनि पारित गरेको छ। बैठकले अध्यक्ष ओली र शोक सन्तप्त परिवारमा गहिरो समवेदना प्रकट गरेको छ। यसैबीच चुनावबाट झण्डै 2/3 बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने सचिवालयको बैठक बसेर मात्रै आफ्नो समानुपातिक उम्मेद्वारहरूको नाम टुङ्गो लगाउने जानकारी दिएको छ। उता श्रम संस्कृति पार्टीले प्रतिनिधि सभाको समानुपातिक तर्फ पठाउने सांसदहरूको नाम टुङ्ग्याएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचन 2082मा उक्त पार्टीले समानुपातिक तर्फ 3,85,902 मत प्राप्त गर्दै 4 सीट सुरक्षित गरेको थियो। सोही आधारमा पार्टीले 4 जना सांसद सिफारिस गर्ने निर्णय गरेको हो। पार्टीकी केन्द्रीय कोषाध्यक्ष समिता राईका अनुसार आदिवासी महिलातर्फ हेटौडाकी इन्दिरा मोक्तान, खस आर्य महिलातर्फ अम्बिका संग्रौला, दलित कोटाबाट सुर्खेतकी राधिका रम्तेल तथा आदिवासी जनजातितर्फ पूर्व गोर्खा लाहुरे पूर्ण लिम्बुलाई समानुपातिक सांसदका लागि सिफारिस गर्ने टुङ्गो लागेको छ। समानुपातिक सांसद छनौटलाई लिएर पार्टीभित्र केही समयदेखि विवाद चुलिएको थियो। खस आर्य कोटामा पहिलो नम्बरमा रहेका जीवन विष्टले अतिरिक्त मतभेदका बीच समानुपातिक बन्द सूचीबाट आफ्नो नाम फिर्ता लिएको घोषणा गर्नुभएको थियो। उहाँले सामाजिक सञ्जाल मार्फत पदका लागि झगडा गर्ने समय नभएको भन्दै पार्टी र मतदाताको सम्मानका खातिर आफूले नाम फिर्ता लिएको बताउनु भएको थियो। यसअघि समानुपातिक सूचीको विषयमा पार्टीभित्र विवाद बढेपछि पार्टी अध्यक्ष नवनिर्वाचित सांसद हर्क साम्पाङले सामाजिक सञ्जालमा भात खाऊ मेरो टाउको नखाऊ भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको थियो। उहाँले समानुपातिक विषयमा अनावश्यक विवाद गर्नेहरूलाई पार्टीबाट निष्कासन गर्ने समेत चेतावनी दिनुभएको थियो। नेपाली कंग्रेसका सभापति गगन कुमार थापालाई 30 भन्दा बढी नेताले पदबाट राजीनामा नदिन आग्रह गरेका छन्। सहमहामन्त्री प्रकाश रसाइली स्नेहीको नेतृत्वमा गएका नेताहरूले सभापति थापालाई पदबाट राजीनामा नदिन आग्रह गरेका हुन्। आफूहरूले थापालाई मुलुक, संविधान र पार्टीमाथि चुनौती देखिएका कारण राजीनामा नदिन आग्रह गरेको रसाइलीले बताउनुभयो। निर्वाचनमा हार जित स्वाभाविक भएको र मतदाताले झुकिएर मत र मन परिवर्तन गर्नुलाई अन्यथा लिन नहुने उहाँको भनाइ थियो। संसदीय व्यवस्थामा निर्वाचनमा हार जित भइहाल्छ। मतदाताले कहिलेकाहीँ झुकिएर पनि मन र मत परिवर्तन गर्छन्, त्यसलाई अन्यथा लिनु हुँदैन भन्यौ सहमहामन्त्री रसाइलीले भन्नुभयो। सभापति थापालाई भेट्न जानकारहरू सभापति थापालाई भेट्न जनकराज गिरी, मधु आचार्य, अजय बाबु शिवाकोटी, प्रमोद गुरागाई, प्रदीप शर्मा, गंगा सुनार, विष्णु पाण्डे, सीता मिजार सहित 3 दर्जन केन्द्रीय सदस्यहरू गएका उहाँले बताउनुभयो। 21 फागुनमा सम्पन्न निर्वाचनमा प्रतिकूल परिणाम आएपछि कंग्रेसमा सभापति थापाले राजीनामा दिनुपर्ने स्वरहरू सुनिन थालेका थिए। यता नेपाली कंग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले निर्वाचनमा बेहोरेको पराजयले झगडा नभई समीक्षा माग्ने आशय व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभामा भोगेको ऐतिहासिक हारपछि कंग्रेसभित्र विकसित वातावरणबारे फेसबुक मार्फत छोटो टिप्पणी गर्दै नेता भण्डारीले लेख्नु भएको छ, पराजयले झगडा होइन, समीक्षा माग्छ, डुब्ने होइन, बाहिर निस्कने योजना बनाउँछ। अहिले समयले झगडा नखोजेको उहाँले उल्लेख गर्नुभएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा र नेतृत्व परिवर्तनको च्याप्टर क्लोज भइसकेको बताउनु भएको छ। उपमहासचिव योगेश भट्टराईले नेतृत्वले मार्ग प्रशस्त नगरे पार्टीमा अप्रिय निर्णय लिन सकिने भनी दिएको अभिव्यक्तिको सन्दर्भमा बस्नेतले पार्टीलाई नभई त्यस्तो बोल्नेलाई नै अप्रिय अवस्था आउने चेतावनी दिनुभएको छ। संचारकर्मीहरूसँग कुरा गर्दै बस्नेतले पार्टीले विगतमा पनि आन्तरिक र बाह्य दबावहरूको सफलतापूर्वक सामना गरेको सुनाउनुभयो। बजारमा नेपाली कंग्रेसको विशेष महाधिवेशन बोलाएर अध्यक्ष ओलीलाई हटाउने चर्चा चलिरहेको भन्ने संचारकर्मीको प्रश्नमा बस्नेतले एमालेको परिवेश नितान्त फरक रहेको उल्लेख गर्नुभएको छ। कंग्रेसले समय सीमा सकिएर महाधिवेशनको कुरा गरेको भए पनि विधानले तोकेको समयभन्दा एक वर्ष अगावै महाधिवेशन गरेर नेतृत्व चयन गरेको सुनाउनुभयो। लोकतान्त्रिक पार्टीभित्र फरक मत राख्न पाइने भए पनि त्यसको निश्चित विधि र फोरम हुने बस्नेतले स्पष्ट पार्नु भएको छ। पार्टीका आन्तरिक कमिटी, बैठक र महाधिवेशनहरूमा आफ्ना विचार राख्न छुट भए पनि अनुशासनहीन ढंगले बाहिर बोल्दै हिँड्न नपाइने उल्लेख गर्नुभएको छ। नेतृत्वको बारेमा फरक दृष्टिकोण राख्दैमा तत्काल पार्टीबाट निष्कासन गरिहाल्ने नीति एमालेमा नरहेको उहाँले बताउनुभयो। पार्टीभित्र असहमति राख्दा र नेतृत्वका बारेमा फरक मत राख्दैमा कारवाही हुने वा निष्कासन गर्ने अभ्यास हाम्रो भित्र छैन। मध्यपूर्वमा जारी तनावका बीच कतारको दोहा स्थित नेपाली राजदूतावासले स्वदेश फर्कन चाहने नेपालीहरूलाई आवेदन दिन आह्वान गरेको छ। दोहा स्थित नेपाली दूतावासले एक विशेष अनुरोध जारी गर्दै तासिर साउदी भिजा सेवा केन्द्र मार्फत पर्यटक भिजा आवेदन दिन भनेको हो। दूतावासको सूचना अनुसार साउदी अरेबियाका विमानस्थल हुँदै नेपाल जान चाहने कतार आईडी भएका नेपालले आवेदन दिन सक्नेछन्। थप जानकारीका लागि 50660622मा सम्पर्क गर्न सकिने पनि दूतावासले जनाएको छ। यही फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 4.7% मत बदर भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार पहिलो हुने निर्वाचित हुने र समानुपातिक दुवै निर्वाचन प्रणालीमा उक्त परिमाणमा मत बदर भएको हो। उहाँका अनुसार विक्रमसम्म 2079 मंगिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा बदर मत प्रतिशत 5.06% थियो भने 2074 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा बदर मतको प्रतिशत 5.18% थियो। विक्रमसम्म 2070 मंगिर 4 गते सम्पन्न दोस्रो संविधान सभा सदस्य निर्वाचनमा 4.96% मत बदर भएको थियो। त्यसैगरी 2064 साल चैत्र 28 गते सम्पन्न संविधान सभाको पहिलो निर्वाचनमा भने 5.15% मत बदर भएको थियो। आयोगका अनुसार विगतका 5वटा निर्वाचनको तुलनामा यसपटक औसतमा कम मत बदर भएको छ। अभिनेता दीपकराज गिरीले मतदाताको हैसियतमा आफ्नो चुनावी खर्च 25,000 रुपियाँ भएको भन्दै व्यङ्ग्य गर्नुभएको छ। सामाजिक सञ्जालमा मासु भातको विरोध भएपछि दलहरूले खानपिनका स्टल बन्द गर्दा आफ्नै खल्तीबाट खानु परेको भन्दै गिरीले 5,000 रुपियाँ खर्च भएको हिसाब देखाउनु भएको छ। त्यस्तै आफूलाई कहिल्यै दही चिउरे पार्टीको सदस्य घोषणा गरेका कारण दलहरूले गाउँ जाने टिकट नकाटिदिँदा यात्रामा थप 10,000 खर्च बेहोर्नु परेको उल्लेख गर्नुभयो। दलहरूले आफूलाई भोट नहाल्ने पक्का भएपछि मौन अवधिमा बाँडिने सम्भावित भत्ता नदिएको र त्यसले गर्दा थप 10,000 घाटा लागे गिरीले टिप्पणी गर्नुभएको छ। कुल मिलाएर मेरो चुनावी खर्च जम्मा जम्मी 25,000 भएको सार्वजनिक गर्दछु, उहाँले सुनाउनुभयो। यो विवरणमा देखाउन मैले खर्चहरू मात्रै समावेश छ, लुकेर गरिएका अवैधानिक अन्य कार्यहरू यसमा समावेश गरिएको छैन। भैरहवा क्षेत्रका बजारमा एलपी ग्यासको अभाव देखिएको भन्दै उपभोक्ताले चिन्ता व्यक्त गरेका छन्। ग्यास आयातमा कमी नभएको जनाइए पनि बजारमा भने उपभोक्ताले सहज रूपमा ग्यास पाउन नसकेको बताएका छन्। स्थानीय उपभोक्ताहरूका अनुसार एउटा ग्यास सिलिन्डरका लागि दिनभरि पसल पसल धाउनु पर्ने अवस्था सृजना भएको छ। ग्यास विक्रेताले समेत मौजात सकिएको भन्दै उपभोक्तालाई फर्काइदिने गरेको उनीहरूको भनाइ छ। ग्यास विक्रेताको ग्यास सिलिन्डरको लामो लाइन लागेको छ। लामो लाइन समयसम्म पालो कुर्दा पनि खाना पकाउने एलपी ग्यास पाउन नसकेको स्थानीय प्रदीप गेवालीको भनाइ छ। नियमित भान्सा चलाउन पनि ग्यास नपाउने अवस्था आउँदा दैनिक जीवन कष्टकर हुँदै गएको उहाँको भनाइ छ। ग्यास विक्रेताले पनि कम्पनीबाट पर्याप्त ग्यास उपलब्ध नगराउँदा अभाव देखिएको बताउनु भएको छ। माग अनुसारको आपूर्ति नहुँदा उपभोक्तालाई उपलब्ध गराउन नसकिएको उनीहरूको भनाइ छ। यद्यपि भैरवा भन्सार कार्यालयका अनुसार भने ग्यास आयात नियमित रूपमा भइरहेको छ। भैरवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत हरिहर पौडेलका अनुसार केही दिन निर्वाचनका कारण आयातमा सामान्य समस्या देखिए पनि अहिले अवस्था सामान्य भइसकेको छ। दैनिक रूपमा ग्यास बोकेका बुलेट ट्याङ्कर नाकाबाट नेपाल भित्रिने क्रम जारी रहेको जनाइएको छ। स्थानीय ग्यास विक्रेताका अनुसार पछिल्लो समय उपभोक्ताले सम्भावित अभावको आशंकामा आवश्यक भन्दा बढी ग्यास मौजात राख्न थालेपछि बजारमा अभाव देखिएको हो। यसैबीच नेपाल आयल निगमले मुलुकभरका ग्यास उद्योगीलाई आफ्ना बिक्री गरेको ग्यासको विवरण दैनिक रूपमा बिहान 10 बजेभित्र अनिवार्य रूपमा सार्वजनिक गर्न निर्देशन दिएको छ। निगमले जारी गरेको विज्ञप्ति अनुसार प्रत्येक उद्योगले कुन विक्रेतालाई कति परिमाणमा ग्यास पठाएको हो भन्ने विवरण सार्वजनिक गर्नुपर्ने हुन्छ। साथै सम्बन्धित विक्रेताको ठेगाना र सम्पर्क नम्बर समेत उल्लेख गरी तोकिएको समयसीमाभित्र जानकारी सार्वजनिक गरेर निगमलाई उपलब्ध गराउनु पर्नेछ। हाल मध्यपूर्व क्षेत्रमा जारी युद्धका कारण अन्तर्राष्ट्रिय स्तरमै पेट्रोलियम पदार्थको आपूर्तिमा चुनौती थपिएको अवस्थामा आन्तरिक बजारलाई व्यवस्थित बनाउन यस्तो समयसीमा तोकिएको निगमले जानकारी दिएको छ। यसैसँगै विक्रेताले पनि उपभोक्तालाई बिक्री गरेको ग्यासको अभिलेख राख्नुपर्ने जनाइएको छ। काठमाडौँ महानगरपालिकाले खाना पकाउने ग्यास र डिजेल पेट्रोलको कृत्रिम अभाव सृजना गरेर कालोबजारी गर्नेलाई कडा कारबाही गर्ने बताएको छ। महानगरका प्रशासन विभाग प्रमुख महेश काफ्लेले कालोबजारी गर्ने कसैलाई पनि उन्मुक्ति नहुने बताउनु भएको छ। देशैभर खाना पकाउने एलपी ग्यासको अभाव भइरहेका बेला विराटनगर भन्सार कार्यालयबाट भने 2 दिनमा 3,45,783 किलो ग्यास नेपाल भित्रिएको छ। भन्सार कार्यालयका अनुसार पछिल्ला 2 दिनमा उपयुक्त उक्त परिमाणको एलपी ग्यास आयात भएको हो। बजारमा ग्यासको आपूर्ति घट्दै जाँदा उपभोक्ताले समस्या भोगिरहेका बेला ठूलो परिमाणमा ग्यास भित्रिएको हो। भन्सार स्रोतका अनुसार आयात गरिएको ग्यास विभिन्न ग्यास उद्योग मार्फत देशका विभिन्न क्षेत्रमा पठाइनेछ, जसले बजारमा देखिएको ग्यास अभाव केही हदसम्म कम हुने अपेक्षा गरिएको छ। परराष्ट्र मन्त्री बालानन्द शर्माले मध्यपूर्व लगायत विश्वका विभिन्न क्षेत्रमा देखिएको अस्थिरता र द्वन्द्वप्रति सरकार गम्भीर र सजग रहेको बताउनु भएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए को 12औं विश्व सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री शर्माले द्वन्द्वग्रस्त क्षेत्रमा रहेका नेपाली नागरिकको सुरक्षा र हितलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनु भएको हो। पछिल्लो समय मध्यपूर्वमा विकसित घटनाक्रम र त्यसले हवाई सेवामा पारेको प्रभावका कारण नेपाली नागरिकहरूको आवतजावतमा प्रत्यक्ष असर परेको उहाँको भनाइ छ। सम्भावित आपतकालीन अवस्थामा नागरिकका समस्या तत्काल सम्बोधन गर्न परराष्ट्र मन्त्रालयले आपतकालीन नियन्त्रण कक्ष सञ्चालनमा ल्याइसकेको जानकारी दिँदै उहाँले नियन्त्रण कक्ष मार्फत विदेशमा रहेका नेपाली नागरिक र स्वदेशमा रहेका उनीहरूका परिवारबीच मन्त्रालयले सूचना आदान प्रदान र समन्वयको सेतुका रूपमा काम गर्ने बताउनु भएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए का पूर्व अध्यक्ष राजेन्द्र कुमार शर्माले वैदेशिक रोजगारीबाट भित्रिने विप्रेषण रेमिट्यान्सलाई सामूहिक लगानी मार्फत ठूला आयोजनामा लगाउनु पर्नेमा जोड़ दिनुभएको छ। एनआरएनए को 12औं ग्लोबल कन्फरेन्सलाई सम्बोधन गर्दै पूर्व अध्यक्ष शर्माले श्रमिकले पठाएको पैसाको ठूलो हिस्सा उपभोग्य क्षेत्रमा खर्च भइरहेको भन्दै त्यसलाई पुँजी निर्माणमा पनि जोड्न सरकार र सरोकारवालाको ध्यानाकर्षण गराउनु भएको छ। शर्माले वार्षिक करिब 20 खर्ब रुपियाँ रेमिट्यान्स आउने गरेको र त्यसको करिब 70% हिस्सा उपभोग क्षेत्रमा खर्च भइरहेको बताउनुभयो। महिनाको 10,000 रुपियाँ लगानी गर्न चाहने श्रमिकहरूलाई कोषमा आबद्ध गराउने भनिए पनि काम अघि नबढ्दा श्रमिकलाई ढाँटेको जस्तो भान हुन थालेको भन्दै उहाँले सरकारले यसलाई तत्काल सम्बोधन गर्नुपर्ने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले गैर आवासीय नेपाली संघ एनआरएनहरूलाई ढुक्क भएर नेपालमा लगानी गर्न आग्रह गर्नुभएको छ। जेनजी अभियन्ता रक्षा बमले भदौ 23 र 24 का घटनाको जाँचबुझ गर्न बनेको गौरी बहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन पूर्ण रूपमा सार्वजनिक गर्न माग गरिएको छ। शनिबार फेसबुक मार्फत अभियन्ता बमले आफूले प्रतिवेदन पर्खिरहेको बताउँदै सार्वजनिक गर्न सरकारसँग माग गर्नुभएको हो। भदौ 23 र 24 को घटना आफैमा अत्यन्त संवेदनशील विषय हुन्। यसबारे छानबिन गर्न कठिन भएको आयोगको प्रतिवेदनमा पनि संवेदनशील पक्षहरू समेटिएका हुन्छन्। अभियन्ता बमले लेख्नु भएको छ, तर संवेदनशीलको नाममा सत्यलाई जनताबाट टाढा राख्ने प्रयास नगरौं। प्रतिनिधि सभा सदस्य निर्वाचनमा अन्तर्घात गरेको आरोपमा नेपाल कम्युनिस्ट पार्टी एमाले धनकुटाले सागुरीगढी गाउँपालिकाकी उपाध्यक्ष तथा एमाले जिल्ला कमिटी सदस्य मुना राईलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको छ। एमाले मुना राईमाथि गरेको उक्त कारवाहीपछि सामाजिक सञ्जालमा एमाले सागुरीगढी गाउँपालिका कमिटिका नाममा दर्ता निर्वाचनमा काटिएको नगदी रसिद चर्चाको विषय बनेको हो। सामाजिक सञ्जालमा उक्त नगदी रसिदका बारेमा विभिन्न चर्चा परिचर्चा भइरहेका छन्।
एमाले जिल्ला कमिटिको बसेको विस्तारित बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचनमा अन्तर्घात गरेको आरोप लगाउँदै राईलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गर्ने निर्णय गरेको थियो। एमाले धनकुटाका प्रचार विभाग प्रमुख रविन कटेलले राईलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको जनाउनु भएको छ। यद्यपि कटेलले राईमाथिको कारवाहीको लिखित पत्र वा दस्तावेज भने उपलब्ध गराउनु भएको छैन। नारायणगढ मुगलिन सड़क खण्ड अन्तर्गत तुइन खोला पुल नजिकै पहिरो र ढुङ्गा खस्ने जोखिम बढेपछि रातिको समयमा पनि स्पष्ट देखिने गरी दुईवटा फ्लड लाइट जडान गरिएको छ। सड़क डिभिजन कार्यालय भरतपुरले शनिबार साँझ 7 बजेदेखि उक्त लाइट सञ्चालनमा ल्याउनु भएको हो। पुल नजिकैको भित्ताबाट जुनसुकै समयमा पनि ढुङ्गा खस्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै यात्रुको सुरक्षाका लागि लाइट जडान गरिएको बताइएको छ। रातको समयमा सड़कको अवस्था प्रष्ट रूपमा देख्न सकियोस् र सम्भावित दुर्घटना टरोस् भन्ने उद्देश्यले लाइट जडान गरिएको कार्यालयका सब इन्जिनियर हरिकुमार श्रेष्ठले जानकारी दिनुभयो। सड़क डिभिजन भरतपुरले उक्त जोखिमपूर्ण सड़कमा ओभरटेक नगर्न चालकहरूलाई अनुरोध गरेको छ। पानी परेपछि काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा प्रदूषणको मात्रा थोरै घटेको छ। यद्यपि भक्तपुर र ललितपुरको भैँसीपाटीको हावा भने अझै पनि मानिसको लागि अस्वस्थ अवस्थामा रहेको वातावरण विभागले जनाएको छ। विभाग अन्तर्गतको वायु गुणस्तर निगरानी शाखाका अनुसार भक्तपुर र भैँसीपाटीमा हावाको गुणस्तर AQI 152 छ। यस्तै दाङको देउखुरी, सुनसरीको झुम्का, अछाम, ललितपुरको खुमलटार, काठमाडौँको शङ्ख पार्क, रत्न पार्क, त्रिभुवन विश्वविद्यालय आसपासको क्षेत्रमा प्रदूषणको मात्रा नागरिकको लागि हानिकारक रहेको छ। विगत 4.5 दशकदेखि प्रदूषित बन्दै गएको बागमती नदीलाई शुद्ध बनाई बागमतीको जलले पशुपतिनाथलाई स्नान गराउन वृहत पशुपत क्षेत्र पदयात्रा गर्ने तयारी भएको छ। कार्यक्रममा आराध्य देव भगवान श्री पशुपतिनाथ र पशुपथ क्षेत्रको महात्म्य एवं पवित्र बागमती नदीको विशिष्टता उजागर गर्ने उद्देश्यले वृहत पाशुपत क्षेत्र पदयात्रा 64 सिद्धलिङ्ग दर्शन गर्न लागि जानकारी दिइएको हो। पशुपतिनाथ, पशुपत क्षेत्र तथा बागमती नदीको विशिष्टता समस्त सनातनी तथा नेपालीलाई जागृत गराउने पदयात्राको मुख्य उद्देश्य रहेको महेश सन्यास आश्रमका पीठाधीश एवं महेश संस्कृत गुरुकुलका अध्यक्ष स्वामी रमणानन्द गिरीले जानकारी दिनुभयो। ताप्लेजुङमा स्थानीय तहका कार्य सम्पादन मूल्याङ्कनमा श्रीजंगा गाउँपालिका पहिलो भएको छ। प्रारम्भिक नतिजामा पाएको अङ्क भन्दा 0.02 अङ्क घटे पनि श्रीजंगा जिल्लाभरमा सबैभन्दा बढी अङ्क पाउने स्थानीय तहमा कायम भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सार्वजनिक गरेको प्रारम्भिक नतिजामा श्रीजंगाको अङ्क 68.12% रहेको छ। अन्तिम नतिजामा उसको अङ्क 68.10 कायम भएको छ। दोस्रोमा रहेको पाथिभरा याङवरकको अङ्कमा पनि 0.02 अङ्क घटेर 65.70 अङ्क कायम भएको छ। सरकारले पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने नयाँ नीति कार्यान्वयनमा ल्याएको छ। मन्त्री परिषदले जारी गरेको पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 राजपत्रमा प्रकाशित भएको छ। यो आदेश मार्फत स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग प्रवर्धन, रोजगारी सृजना, कृषि तथा जैविक स्रोतको उपयोग बढाउने र ऊर्जा क्षेत्रमा आयातमा निर्भरता घटाउने सरकारको लक्ष्य छ। आदेश अनुसार नेपाल आयल निगमले उपलब्धता अनुसार प्रति लिटर पेट्रोलमा अधिकतम 10% सम्म इथानोल मिश्रण गर्नुपर्नेछ। आवश्यकता अनुसार मन्त्री परिषदले यो अनुपात घटबढ गर्न सक्ने व्यवस्था पनि आदेशमा गरिएको छ। भारतको बिहार र उत्तर प्रदेशबाट खरिद गरिने बिजुलीको शुल्क 1.5%ले बढाएको छ। बिहिबार र शुक्रबार पोखरामा सम्पन्न नेपाल भारत संयुक्त पावर एक्सचेन्ज कमिटी EPC को 17औं बैठकमा बिहार र उत्तर प्रदेशबाट खरिद गरिने बिजुलीको शुल्क बढाउने सहमति भएको हो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य र भारतको केन्द्रीय विद्युत प्राधिकरणका सदस्य विजय कुमार सिंहको नेतृत्वमा पोखरामा भएको बैठकमा सो सहभागिता भएको हो।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयले यस वर्ष गहुँको समर्थन मूल्य तोक्न सम्पूर्ण प्रक्रिया पूरा गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा प्रस्ताव पठाएको छ। किसानलाई गहुँको उचित मूल्य सुनिश्चित गर्न मन्त्रालयले कृषि विभाग मार्फत विभिन्न 10 जिल्लामा स्थलगत अध्ययन गरी प्रतिवेदन तयार पारेको थियो। विभागले अध्ययनका क्रममा गहुँ उत्पादनमा लाग्ने खर्च तथा बिउ, मल, श्रम, मुद्रास्फीति र बजार मूल्यको विश्लेषण गरी उत्पादन लगायत आधारमा न्यूनतम समर्थन मूल्यको प्रस्ताव गरेको थियो। इलामका चिया बगानमा यस वर्षको पहिलो टिपाई अर्थात् फर्स्ट फ्लस सुरु भएको छ। जिल्लाको दक्षिणी क्षेत्रमा यो टिपाई सुरु भएको चिया उद्योगी शरद सुब्बाले जानकारी दिनुभयो। सोयाग बगानमा मात्रै पहिलो टिपाईमा झण्डै 250 किलो चियापत्ती संकलन भइसकेको उहाँले बताउनुभयो। चिया व्यवसायी जीवन पाण्डेका अनुसार फागुनको अन्तिम हप्तादेखि सुरु हुने यो टिपाई उद्योगी र किसानका लागि वार्षिक आमदानीको मुख्य आधार हो। यसरी तयार हुने चिया जर्मनी, रुस र अमेरिका सहित युरोपका विभिन्न देशमा निर्यात हुने गरेको छ। चियाको कोमल पातबाट उच्च गुणस्तरको उत्पादन हुने भएकाले अन्तर्राष्ट्रिय बजारमा यसको माग पनि बढिरहने गरेको व्यवसायी पाण्डेको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। गैर आवासीय नेपाली संघ एनआरएनए युएईले इरानी आक्रमणका तस्बिर तथा भिडियो खिचेर सामाजिक सञ्जालमा नराख्न त्यहाँ रहेका नेपालीलाई चेतावनी दिएको छ। संघका अध्यक्ष भीम मल्ल ठकुरीका अनुसार आक्रमण सम्बन्धी सामग्री सामाजिक सञ्जालमा राख्नेहरू धमाधम पक्राउ परेपछि यो चेतावनी जारी भएको हो। युएईको खलिज टाइम्स दैनिकका अनुसार आबुधाबीमा मात्रै 45,000 विदेशी नागरिक पक्राउ परेको जनाइएको छ। मध्यपूर्वमा चलिरहेको युद्ध 15औं दिनमा झनै चर्किँदै गएको छ। इजरायल, इरान र क्षेत्रीय समूहबीच मिसाइल, ड्रोन र रकेट आक्रमण तीव्र हुँदा मानवीय तथा आर्थिक संकट हुने पनि गहिरिँदै गएको छ। यसैबीच हिजबुल्लाह समूहले इजरायलको उत्तरी क्षेत्रमा ड्रोन तथा रकेट आक्रमण गरेको दावी गरेको छ भने इरानले पनि इजरायलमाथि मिसाइल प्रहारलाई निरन्तरता दिएको बताइएको छ। खाडी क्षेत्रमा पनि यी तनाव बढेको छ। अब खेल समाचार। पीएम कप टुर्नामेन्ट अन्तर्गत भएको खेलमा काठमाडौँ जिल्ला क्रिकेट टोली 79 रनले विजय भएको छ। अपर मूलपानी क्रिकेट मैदानमा सम्पन्न खेलमा काठमाडौँले ललितपुर जिल्ला क्रिकेट टोली माथि प्रभावशाली जित दर्ता गरेको हो। टस जितेर पहिले ब्याटिङ रोजेको काठमाडौँले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 281 रनको योगफल बनाएको थियो। हवस् त दर्शकवृन्द, आजका लागि ताजा समाचार यति नै। भिडियोलाई हेरिसकेपछि तपाईँले हाम्रो भिडियोलाई हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र तपाईँले कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ आफ्नो गाउँ, ठाउँ, सहरको नाम अवश्य पनि लेख्नुहोला। हवस् त अहिलेलाई म प्रस्तुता सुषमा राजवंशी र हाम्रो टिम बिदा हुन्छौँ। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।